सबै त दुई नम्बरी भएको छ, सबै घुस र पेखले बिग्रिया हो।
हजुर हजुर
यो राम्रो चलेर राम्रो गरे अब यो सबै पिच भइसक्थ्यो होइन बाउ, यो जम्मै पिच भइसक्थ्यो र यो बिचमा नुवाकोट जिल्ला र धादिङ जिल्लाले घुस खाने यहाँ घोटाला गर्नेलाई हामी बाँकी राख्दैनौँ।
हजुर हजुर हजुर
राम्रोसँग चाहिँ हामी यहाँ फोहोर कहिले रोक्दा नि रोक्दैनौँ। नुवाकोट जिल्लाकाले रोक्थ्यो, नुवाकोट जिल्लाकाले खान्थे, नुवाकोट जिल्लाले बाटो बनाउँदैन नि घोटाला भएको छ,
हो
ए हजुर
यो बाटो बनाउँदैन घुस खाने, यहाँ एउटा यो बनाउँदैन पुल बनाउँदैन घुस खाने, अलिकति न्यु खोज्यो झगडा गर्यो अनिखेर फोहोर रोक्यो अनि उहाँ पैसा लिनु गएपछि अनि त्यो नगरपालिका हाकिमहरू पनि चोरै के ल भित्रभित्रै मिलाएर ल पैसा लैजा भनेर दिइहाल्ने।
हजुर हजुर
यहाँ सोझा साधुले कसैले खानु भएको छैनन्।
हजुर
यो धुलो र धुवा फोहोरमा ल्याएर फोहोर सुँगिरहेछ, टाउका ल्याएर फोहोर हालिरहेछ।
फोहोर
हजुर ए हजुर।
नवरा ढुङ्गाना, ब्राह्मणी घिमिरे, श्रीराम ढुङ्गाना, अर्जुन नेउपाने नेपाली काङ्ग्रेसको है, यी चारजना चाहिँ बिचौलियाहरूले यो देश पनि बन्न दिएन, यो गाउँ पनि बन्न दिएन, देशै पनि बन्न दिएन।
अर्जुन नेपाल।
र बालाजुदेखिबाट चाहिँ छारो धुलो, बालाजु बाइपासदेखिको छारो धुलो चाहिँ नुवाकोटको डम्पिङ साइट पनि एक नाससित चाहिँ एक छत्र छालो धुलो।
दर्शकबिन नमस्कार, म जनक थापा मगर। यतिखेर यहाँहरू नयाँ शैली.com हेर्दै हुनुहुन्छ र ब्याकग्राउन्डमा देखिसक्नु भएको छ र सायद तपाईँहरूले पनि अनुमान लगाइसक्नु भएको छ होला, यो धादिङ जिल्लामा पर्ने यो सिस्डोल एरिया हो र पछाडि काम भइरहेको छ, जुन काम चाहिँ राजधानीमा जति पनि फोहोर मैलाहरू उत्पादन हुन्छ ती फोहोर मैला व्यवस्थापन गर्नको लागि भनेर सरकारले यसलाई डम्पिङ साइटको रूपमा अगाडि बढाउँदैछ। एउटा दीर्घकालीन योजना भनौँ, करिब 200 वर्षको लागि यसको व्यवस्थापन हुँदैछ र यहाँबाट करिब 1 किलोमिटर उता होला, त्यो चाहिँ नुवाकोट जिल्लामा पर्छ र त्यो पनि सिस्डोल एरिया नै हो। त्यहाँ चाहिँ करिब 3 वर्षको लागि सम्झौता गरेको थियो सरकारले, त्यहाँ पनि फोहोर मैला व्यवस्थापनको लागि। तर त्यहाँ अलिकति फोहोर मैला व्यवस्थापनको पर्याप्त ठाउँ नपुगिसके पछाडि हुन चाहिँ स्थानीयवासीलाई 3 वर्षको लागि मात्रै भनिएको थियो, झन्डै 14 वर्षसम्म त्यहाँ एकै ठाउँ डाँडाकाँडा भत्काई भत्काई त्यहाँ काम चलाउ जस्तो गरेर फोहोर मैला व्यवस्थापन गरेको थियो र स्थानीयले पनि केही विरोध गरेका थिए यसको विरुद्धमा। र अहिले चाहिँ यहाँ धादिङको एरियामा यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यसको व्यवस्थापन हुँदैछ र यो व्यवस्थापन हुँदै गर्दा यहाँका स्थानीयवासीहरूले यसलाई कसरी लिनुभएको छ, यहाँ मसँग दुईजना व्यक्तित्वहरू, एकजना नुवाकोटबाट प्रतिनिधित्व गर्नुहुन्छ र एकजना धादिङबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँहरूसँग म थोरै कुराकानी गर्छु र यहाँका कामहरू भइरहेका दृश्यहरू यहाँहरूलाई देखाउँदै जानेछौँ।
यो काम जम्मै अतिक्रमण।
ए डाँडै काँडा है। र यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
हजुरको परिचय पाउन सुरुमा।
हजुर, म हरिप्रसाद ढुङ्गाना, ककनी 3 नुवाकोट रातेटारबाट।
हजुर, तपाईँ चाहिँ नुवाकोटबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन?
हजुर हजुर,
यता बुवाको परिचय अब।
म लक्ष्मण तामाङ, धादिङ क्षत्रिय देउराली, वडा नम्बर 1, पाठक गाउँ जन्मिएको, जुन यहीँ जन्मिएको।
ल हजुर, म बुवालाई नै सोध्न चाहन्छु सुरुमा चाहिँ। बुवा, तपाईँकै जिल्लामा अथवा तपाईँ यहीँ नजिकको स्थानीयवासी पनि हुनुहुन्छ, यसरी ल्यान्डफिल साइट बनिरहेको छ, के कस्तो लागिरहेको छ, खास यहाँको काम कसरी अगाडि बढिरहेको छ, थोरै अलिकति बताइदिनुहोस् न।
यहाँ भित्रभित्र चाहिँ सबै त दुई नम्बरी भएको छ, सबै घुस र पेखले बिग्रिया हो।
हजुर हजुर हजुर
यो राम्रो चलेर राम्रो गरे अब यो सबै पिच भइसक्थ्यो होइन बाउ, यो जम्मै पिच भइसक्थ्यो र यो बिचमा नुवाकोट जिल्ला र धादिङ जिल्लाले घोटाला गरेर लुटेर खाएर यो ठाउँ बिग्रिरहेको छ।
हजुर
यो बिग्रिएको ठाउँलाई हामीले कसरी सपार्ने भन्ने अब हामी उठ्छौँ।
हजुर हजुर
हामी जिल्लावासी हौँ, यहीँ हो मेरो घर, त्यहीँ हो, म जन्मेको यहीँ हो, अहिले 63 वर्ष भई।
हजुर
अब दुई नम्बरी तस्करी गर्ने र घुस खाने यहाँ घोटाला गर्नेलाई हामी बाँकी राख्दैनौँ।
हजुर हजुर
राम्रोसँग चाहिँ हामी यहाँ फोहोर कहिले रोक्दा नि रोक्दैनौँ। नुवाकोट जिल्लाकाले रोक्थ्यो, नुवाकोट जिल्लाकाले खान्थे, नुवाकोट जिल्लाकाले हामी धादिङ जिल्लाकालाई पेल्यो, अहिलेसम्म पनि पेलिरहेछ।
ए पहिला।
यो बाटो बनाउँदा नि घोटाला भएको छ,
हो हो हो,
ए हजुर
यो बाटो बनाउँदा नि घुस खाने, यहाँ एउटा यो बनाउँदा नि पुल बनाउँदा नि घुस खाने, अलिकति न्यु खोज्यो झगडा गर्यो अनिखेर फोहोर रोक्यो अनि उहाँ पैसा लिनु गएपछि अनि त्यो नगरपालिका हाकिमहरू पनि चोरै के ल भित्रभित्रै मिलाएर ल पैसा लैजा भनेर दिइहाल्ने।
हजुर
दिइहाल्ने
यहाँ सोझा साधुले कसैले खानु पाएको छैनन्।
हजुर
यो धुलो र धुवा फोहोरमा ल्याएर फोहोर सुँगिरहेछ, टाउका ल्याएर फोहोर हालिरहेछ।
फोहोर सुँघ्ने मात्रै
हजुर हजुर।
अब यो भनेको त हाम्रो दुई पुस्तालाई पुग्छ यो खाल्टो। अब यो जम्मै अधिग्रहण गरेको ठाउँ हो। अब यो त तपाईँको चाहिँ यो खाल्टो खन्दै हाल्दै लगाउने माथि जस्तो हो भने यहाँ त दुई पुस्तालाई कहीँ खोज्न जानु परेन नि, होइन?
परेन।
यसैमा चाहिँ बुवा म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु। कतिपय मान्छेहरूले चाहिँ जस्तो काठमाडौँ उपत्यकाभित्रै कतिपय ठाउँहरूमा फोहोर फाल्न, चोबारतिर फोहोर फाल्न अवरोध पनि भएको थियो। यहाँ तपाईँहरूको यहीँ फोहोर फाल्न अथवा व्यवस्थापन गर्दै गर्दा चाहिँ तपाईँहरूलाई आपत्ति चाहिँ छैन? यहाँ बनाउँदा केही गुनासो, चिन्ता अथवा त्यस्तो आपत्ति त छैन होइन?
त्यो पनि छ।
निर्धक्क साथ तपाईँहरू यहाँ गर्दा दिनुभएको छ अहिलेसम्म होइन कि के हो?
त्यो दिएछमा हामीले भित्रभित्र पैसा खाएर वडा वडाले लियो र ठेकदारहरूले खाएको, वडाको ठेकदारहरूले।
अरूले खा कि तपाईँहरूले खानु? ए हजुर हजुर
अब हामी ठेकदार बन्ने भन्ने उहाँबाट ल्याएर यहाँ जे पनि फाल्ने। यहाँ पहिला चाहिँ यसो बाख्रा कुखुरा नि मर्या फालिदिनु भनेको थियो, हस्पिटलको फोहोर फालिदिनु भनेको थियो, होइन भाउ?
हो
हस्पिटलको फोहोर पनि ल्याएर यहाँ रातारात फाल्ने, अनि यहाँ बस्नेले नि घुस खाने, उता ल्याउनेले नि घुस दिने गर्दाखेरि यहाँको परिसर सबै बिग्रिएको छ।
बस
हजुर
यो बिग्रिएको सवार्नलाई हामी कटिबद्धता भएर नुवाकोट जिल्ला थियो, हामीले त्यहाँ वास्ता गरेनौँ।
बस
अब यो धादिङ जिल्ला हो, हामी म 63 वर्ष भएँ, अब यो हामी मर्न परे पनि यहाँ नचाहिँदो गर्नु हुन दिँदैनौँ।
हजुर। भनेपछि यहाँ व्यवस्थित भएर काम अगाडि बढ्दा चाहिँ तपाईँलाई आपत्ति छैन? यहाँ ल्यान्डफिल साइट बन्दा तपाईँलाई कुनै आपत्ति छैन त्यस्तो होइन?
आपत्ति छैन, छैन। सबै यो डाँडो बेचेर बालाजुमा घर किनेका छन्, मोज गरेका छन्। हामी यहीँ बस्नेले त केही पनि खान पाएका छैनौँ,
हजुर हजुर।
छैन छैन
हामीले त दुःख पाइरहेका छौँ।
तपाईँ
नगरपालिकाले हजुरको घुस खान पायो भने रातारात चाहिँ ल्याएर के के बनाइदिने, ओछ्याइदिने, त्यो चाहिँ यत्रो यत्रो त्यो के अरे त्यो बनाएको त्यो माथि स्याफल बनाएर चाहिँ एउटा दुबी भन्ने डाक्टर यो हाकिम थियो, त्यसले धेरै लाचार गर्यो। अब त्यस्तो ठाउँ फोहोर खनाउँदाखेरि तपाईँको बाटो चिप्लो, गाडी जाँदैन, डोजरले ठेलेर गाडी लाने,
जाँदैन
हजुर।
मनलाई गर्ने। यहाँका चाहिँ नि दुई चारजना चाहिँ छन्, त्यसलाई हामी ठिक पार्छौँ।
छैन
तपाईँ पनि एउटा समाजसेवीको रूपमा नि कहलिनु भएको छ र यहाँको अलिकति गण्यमान्य स्थानीय
हजुर
बस
अभिभावकज्यू पनि हुनुहुन्छ। तपाईँको पनि यहाँ केही लगानी सगानी केही काममा त्यस्तो त्यो ठेकदारी त्यस्तो गर्नुभएको छ कि छैन?
छ, मैले यो बाटो खनेर लगेको, मैले एक्लैले यो बाटो खनेर लगेँ, इँटा भट्टा खन्ने, ढुङ्गा बेचेँ, बालुवा बेचेँ, ढुङ्गा यहाँको गरिरहेको थिएँ।
हजुर।
अहिले मैले कसै सबैलाई थाहा छ यो बाटो खने कसले भन्दा लक्ष्मणले।
तपाईँले त केही गडबड गर्नु भएको छैन नि? ए हजुर हजुर।
यो बाटो धादिङको मान्छे साथीको घर बन्द आएर खोलिदियो हो कि होइन?
ए हजुर
हो सही सही
तिमीहरूलाई सबै थाहा छ नि।
हजुर
सही
इँटा भट्टा ल्याएँ मैले हो, यो विकास जति यहाँ ल्याइदिए मैले हो, एक पैसा मैले अहिलेसम्म
ए हजुर
पाएको छैन।
खाएको पनि छैन। खाएको छ त बाबु?
हो छैन।
हजुर। ल म अब हजुरसँग पछि पनि कुरा गर्छु। अब यता हाम्रो नुवाकोटबाट प्रतिनिधित्व गर्ने हरिप्रसाद सरसँग पनि थोरै बुझ्न चाहेँ।
हजुर
के छ तपाईँको क्षेत्रमा चाहिँ फोहोर फालिरहेको थियो होइन केही समय अगाडिदेखि, त्यो अहिले भरेर यता आइरहेको छैन, त्यहाँ किन त्यहाँ अझै धेरै गर्न सकिन्थ्यो अथवा फोहोर फाल्न सकिन्थ्यो अथवा त्यहाँ के भयो खास, के तपाईँहरूको विरोध हो कि के हो खास?
हजुर होइन, विरोध होइन। त्यहाँ खासै त्यहाँ चाहिँ नि अब असीमित भयो, त्यहाँ पुग्दैन ठाउँ, त्यो जग्गा अब त्यहाँ असीमित भएर यो अब चाहिँ नि यहाँ दीर्घकालीन चाहिँ नि सेनिटरी ल्यान्डफिल साइट भनेर पहिल्यै चाहिँ भएर यसलाई चाहिँ नि अब व्यवस्था एकदम व्यवस्थितसित खनाउने भनेर चाहिँ एउटा योजना सरकारले ल्याउँछ होला।
पहिला
र यहाँका जनतालाई चाहिँ पुरै चाहिँ गाउँ गाउँमा बाटो, पिचवाला बाटो, तपाईँको दुनियाँ सुविधा, धारा पानी दिन्छु भनेको थियो होइन। र यहाँ 100 सयको कति कति सयको 300 सयको हस्पिटल बनाउने भनेर यो चाहिँ 15 वर्ष अगाडि नै उद्घोष गरेका चारजना चाहिँ अब यहाँ बिचौलियाहरूले, हामी चाहिँ बिचौलिया भन्छौँ जसलाई चाहिँ नमरा ढुङ्गाना, राममणि घिमिरे, श्रीराम ढुङ्गाना, अर्जुन नेउपाने नेपाली काङ्ग्रेसको है,
अस्पताल। ए ए हजुर।
अर्जुन नेपाल
यी चारजना चाहिँ बिचौलियाहरूले यो देश पनि बन्न दिएन, यो गाउँ पनि बन्न दिएन, देशै पनि बन्न दिएन। र बालाजुदेखिबाट चाहिँ छारो धुलो, बालाजु बाइपासदेखिको छारो धुलो चाहिँ नुवाकोटको डम्पिङ साइट पनि एक नाससित चाहिँ एक छत्र छालो धुलो, छालो।
जस्तो तपाईँको ठाउँमा जुन डम्पिङ साइट त्यहाँ सिस्टोलै पर्छ त्यो पनि होइन, त्यहाँ चाहिँ कस्तो भन्नाले त्यो जसरी त्यहाँ व्यवस्थापन गर्ने भनेर पहिला भनेको थियो ती प्रतिबद्धता पुरा भयो कि भएन?
हजुर त्यो पनि भएनन्, ती बेकारै भए।
केही पनि भएन? के के आश्वासन दिएको थियो तपाईँहरूलाई?
ती दुनियाँ दिएको थियो तपाईँको मुआब्जा दिने, त्यो क्षतिपूर्ति दिने, तपाईँको बाली नाली तहनस भएकोलाई बाली नालीको चाहिँ क्षतिपूर्ति दिने होइन। अब सबै व्यवस्थासित चाहिँ नि व्यवस्थापन गरेर एकदम राम्रो चाहिँ नि गरेर खन्याउने भनेको त अन्नधुन्नसित खन्याएर तपाईँको पेरिफेरीको जनताहरूलाई, पेरिफेरीको जनताले क्यान्सर भएर मर्न पर्ने, त्यो
ल्या टाउका फ्याल्ने
ए
फोहोरको कारणले दुनियाँ मरेर खत्तम दुर्गन्धित भएर त्यहाँ बस्न नपर्ने अवस्था बनायो।
दुर्गन्धित भयो एरिया।
के यहाँका मान्छे सुँगुरै हुन् र? होइनन् नि त, मान्छे नै हुन्। त्यसलाई व्यवस्थापन गर भनेर सरकार लगायत यहाँका चारजना बिचौलिया, जस्तै मैले नाम लिएँ अगाडि, यी बिचौलियाहरू छन्जेल यस्तै नै हो। अब यी बिचौलियाहरूलाई यो नयाँ सेनिटरी ल्यान्डफिलबाट चाहिँ हटाएर अर्को प्रतिनिधित्व राखेर यहाँ चाहिँ नि काम राम्रो सञ्चालन गर्यो भने राम्रो हुन्छ, नत्र भने यो हामी यो अहिले बनिरहोस्, केही छैन, बन्न त बनोस्, तर बनिसके पछाडि पनि हाम्रो पूर्ण चाहिँ विरोध र हामी आफू आफ्नो सन्ततिको कोखामा लात हान्न चाहिँ हामी सक्दैनौँ।
रास
राम्रोसँग होस् होइन, आश्वासन जति पनि सम्झौताहरू भएका छन् ती पुरा होस्, राम्रोसँग गरियोस् भन्ने।
राम्रोसँग भयो भने चाहिँ हो, सम्झौताहरू भएको पुरा होस्। तर हाम्रो अब त हामी त अन्तिम लाइफ हो है, अब हाम्रो छोरा नातिहरूको लाइफमा नि यस्तो नहोस् कि यो व्यवस्थापन होस् भन्ने भावना मात्रै हो भाउ।
हजुर हजुर।
र
जस्तो लक्ष्मणजीले भन्नुभयो तपाईँहरूले अलिकति पेल्नुभयो, नुवाकोटलाई हामी पेल्नुभयो, तपाईँहरूले पेल्नु भयो, के पेल्नुभयो त?
धादिङलाई कुनै पनि किसिमले पेल्दिनँ, किन धादिङ र नुवाकोट चाहिँ मेरो चाहिँ
होइन, पेलेको हो
समग्र चाहिँ
केमा चाहिँ पेल्यो बुवा भन्नु त
भनौँ न।
बस के
लक्ष्मण?
अब लुटेर खाने हाकिमसँग मिलेर अब यहाँबाट जाने उहाँ हाकिमसँग मिल्ने, उनीहरू भित्रभित्र गफ गर्ने।
बस
एक दिन कुखुरा काटेर भोज भयो, त्यहाँ मासु र चिउरा नखाइकन मैले चाहिँ एउटा बाहिर होटेलमा आएर खाएर हिँडेँ, उनीहरूको भोज पनि खाइनँ।
बस
यहाँ खाने र खुवाउने अनिखेर खुसी पार्ने, गुन्डागर्दीलाई लिने, यहाँ चाहिँ नि तैनाथ गर्ने।
बस
अब हामी त्यो हुन दिँदैनौँ।
हजुर हजुर।
हामी त खुकुरी लिएर बसेर रे
यहाँ चाहिँ हजुर बुवा, यहाँ चाहिँ अहिले यो काम भइरहेछ, यो खास कसले ठेक्का पाएको छ, को को संलग्न छन् यहाँ यो अहिले काम गरिरहँदा?
यो बाहिर बाहिरको मान्छेले घुस खुवाएर ठेक्क पारे
नेउपाने कन्स्ट्रक्सन भन्ने हो हजुर, नेउपाने
को को छन्
न्यौपाने कन्डिसन हो,
कन्स्ट्रक्सन हामीलाई जानकारी।
तपाईँहरूलाई जानकारी भएसम्म? एउटा न्यौपाने कन्स्ट्रक्सन, अर्को को कोले?
अरू नेउपाने कन्स्ट्रक्सनको समग्र पहिला मूल चाहिँ नेउपाने कन्स्ट्रक्सन हो, तर उसले कसलाई चाहिँ पेटी ठेक्का दिएछ त्यो थाहा
हजुर
यहीँको गुन्डागर्दी ल्याएको छ।
भएन, यहीँका गुन्डागर्दीले लिएछ।
हजुर
जस्तै अब यो
अब त्यो गर्न हामी दिँदैनौँ।
हजुर।
गुन्डागर्दीहरूलाई हामी चान्स पनि दिनौँ, तर जनता हामीले समग्र रूपमा जगाउनु सक्यौँ भने या राम्रो काम भएन भने यो दीर्घकालीन होइन, यो हुँदै यो ड्याम्पिङ साइट हामी खतम गरिदिन्छौँ, यहाँ राख्नै दिँदैनौँ।
सरकारले के भनेको छ, यो डम्पिङ साइट चाहिँ कति वर्षसम्म यो यहाँले धान्न सक्छ, के कुरा गरेको छ तपाईँलाई केही जानकारी छ?
सरकारले चाहिँ यो 200 वर्षलाई भने हामीले पुरानो कुरा सुनेका छौँ, दीर्घकाल 200
भने चाहिँ दीर्घकालीन।
दीर्घकाल
वर्ष, 200 वर्ष
उताको तपाईँहरूको नुवाकोटको त कति 3 वर्ष कि कति?
3 वर्ष
3 वर्षलाई थियो, 14 वर्ष हाल्यो, हेर्नुहोस् है,
ए
डाँडो खनी खनी टाउका फर्काउने।
खनी खनी 14 वर्ष हाल्यो।
ए
तर सरकारको यो लाचारपन हो नै क्या, सरकारले
भनेपछि यसमा नि भोलि समस्या नआउला भन्न चाहिँ सकिन्न होइन त, त्यही भएर
अब
सकिन्न सकिन्न
त्यो हुन हामी दिँदै दिँदैनौँ।
तपाईँहरू सचेत गराउँदै हुनुहुन्छ
दिँदैन
नगरपालिकाको हाकिम नै ल्याएर यहाँ बाँधेर लडाउँछौँ, घुसपेस गर्न दिँदैनौँ।
हजुर।
राम्रो सही तरिकाले हामी उभिएर सही ढङ्गले
र यहाँका जो स्थानीयवासी हुन्छ उहाँहरूले पनि राम्रोसँग जीवनयापन गर्ने वातावरण होस्,
हामी
होस्
यहाँ दुर्गन्ध फैलिएर यहाँ बस्नै नसक्ने स्थिति नआओस् भन्न चाहनुहुन्छ।
न।
नआओस् हो। त्यो माथिल्लोको जस्तो बिढङ्ग पाराले चाहिँ नि टाउको टाउका फोहोर फाल्ने यहाँ पाइँदैन।
हस्।
अनि
त्यो फाल्यो भने त्यो नगरपालिका हाकिमलाई ल्याएर यहाँ राखेर पलेट कसाएर हातखुट्टा बाँधेर राख्ने क्षमता हाम्रो छ,
हजुर ल हस् बुवा, तपाईँहरू
हस्, धन्यवाद
होइन?
दुवैजनालाई मेरो एजको हिसाबले बुवा नै पर्नुहुन्छ, यहाँ दुवैजनालाई धन्यवाद। केही भन्नुहुन्छ अन्तिममा बुवा?
धन्यवाद धन्यवाद।
छैन।
यस अन्तिममा मेरो भनाइ के छ भने यो पेरिफेरीको चाहिँ जग्गा जो जति बाँकी रह्यो नि तिनलाई चाहिँ नापेर आफ्नो कति चाहिँ नि एरिया लिन्छ यो फोहोरले, त्यो चाहिँ यसले चाहिँ अधिकरण गरोस्, राज्यले अधिकरण गरोस्।
हजुर।
यो जति पेरिफेरीमा दूषित वातावरण हुनेको जग्गा जति बाँकी रहेको छ नि त्यसलाई चाहिँ तत्काल अधिकरण गरोस्, नत्र हुँदै हुँदैन यो काम।
मलाई चाहे चाहिँ एउटा के छ भने यो बाटो झुलुङ्गे पुल भनेको थियो, झुलुङ्गे पुलसम्म हामी पिच गरिदिन्छु भनेर बोलेको लिखित कागज छ। अब त्यो पनि पुरा हुनै पर्यो।
त्यो पनि पुरा हुनै पर्यो।
त्यो पुरा नभएसम्म यो यहाँ फर्काउन पाउँदैन,
हस् ल ल ल ल
खर्न पाउँदैन हो।
होइन?
धन्यवाद यहाँ।
हस्, धन्यवाद।